शुक्रबार एमाले मुख्यालय च्यासलमा संविधानको रक्षासँगै एमाले पुनर्गठनको बहस चल्यो। मञ्चमा बसेका मात्रै नभएर दर्शक दीर्घामा रहेकाहरूले पनि एमाले पुनर्गठन नभई निर्वाचनमा जान नसकिने भन्न थालेका छन्। एमालेमा दोस्रो तह भन्दा पनि तेस्रो तहले नै पार्टीको नेतृत्व गर्नुपर्ने आवाज समेत जोडतोडले उठिरहेको छ। एमालेमा तेस्रो तहमा रहेका नेताहरू पनि पार्टी पुनर्गठन आजको आवश्यकता भइसकेको बताउँछन्। विधान महाधिवेशनपछि 22 गतेसम्मको पार्टी पुनर्गठनको कुराले प्रवेश नपाए पनि 23 गतेपछि मुलुककै परिस्थितिमा समेत परिवर्तन आएकोले एमाले जसरी पनि पुनर्गठन हुनुपर्ने एमाले सचिव योगेश भट्टराईको भनाइ छ।
23 र 24को घटना भनेको यो असाधारण घटना हो र हामी मार्क्सवादीहरूले के बुझ्छौँ भने घटना घटिसकेपछि वस्तुगत अवस्थामा परिवर्तन आइसकेपछि त्यसले धेरै कुराको परिवर्तनको माग गर्छ। अहिले भाद्र 22 गतेको अवस्था छैन। भाद्र 22 गते हामीले विधान महाधिवेशन गऱ्यौँ, भव्यताका साथ सम्पन्न गऱ्यौँ, नीति बनायौँ, होइन, त्यसपछि विधान बनायौँ। तर त्यो 23 र 24 गतेको घटनाले ती कतिपय कुरा नै हाम्रो असान्दर्भिक भइसक्यो अब, किनभने घटना नै यति ठुलो घटना घट्यो कि त्यसले हिजोको चेतनाबाट अब काम हुँदैन, नयाँ चेतना चाहिन्छ।
पार्टी पुनर्गठनका आवाज जोडले उठिरहेका बेला ओलीको विकल्प नभएको र जेनजी आन्दोलनले उठाएका प्रश्नको जवाफ एमालेसँग भएको दावी नगरिएको भने देखिएन। अहिले खरानी उठाउनु पर्ने बेला पार्टीमा पुनर्गठनको आवाज उठाउनु गलत भएको भन्दै अध्यक्ष ओलीको बचाउ गरिरहेका छन्।
जसरी पनि नेकपा एमालेको स्थापित नेतृत्वलाई विस्थापित गर्नुपर्छ, कमजोर पार्नुपर्छ भनेर आज होइन, धेरै लोकप्रिय भएका बेला पनि मान्छेहरू भन्थे, ल आज एकछिनलाई एमालेको नेतृत्व अलोकप्रिय छ, विस्थापित छ भनौँ, तर लोकप्रिय भएका बेला पनि यी मान्छेहरू एमालेको नेतृत्वलाई कहिले हटाउँछौ, फलानाले देश बिगारो। नाकाबन्दीको सामना गरेको बेला पनि के भन्थे भने यो कच्चा कुटनीति भयो, व्यापार र पारवन सन्धि गर्यो त्यस बेला पनि कुटनीति कच्चा भयो, यो खालका आलोचनाहरू छन्।
होइन, कमजोरीहरू होलान्, केही कमजोरीहरू होलान्, कमजोरीहरूको विषयमा त समीक्षा होला नै, यी घटनाका बारेमा पनि समीक्षा होला, यहाँ चाहिँ नेपालप्रतिको षड्यन्त्र छ कि छैन भन्ने विषयमा पनि समीक्षा होला। भोलि सत्य एक दिन चाहिँ समय बलवान हुँदाखेरि चाहिँ सत्य के रहेछ भनेर सत्यले आफैले म सत्य हुँ, यो हो सत्य भनेर बोलेका दिन त्यतिखेर आज जेनजी भाइ बहिनीहरूलाई पनि जे लागेको छ अलिकति फरक रहेछ सत्य भन्ने दिन पनि आउला।
यो बेलामा राजनीतिक दलहरूभित्र दलको पुनर्गठन गर्ने, नेता फेर्ने या नेता को हुने भन्ने बहस प्रमुख बहस होइन। यति बेलाको बहस पहिला त देशमा आगो बलिरहेछ, आगो निभाउनु पर्यो, शान्त बनाउनु पर्यो र त्यसपछि हाम्रा पार्टीका संरचनाहरूलाई, विचारलाई, संरचनालाई, कार्यशैलीलाई, व्यवहारलाई पुनर्व्यवस्थित गर्दै हामी अगाडि बढ्नुपर्छ।
ओली पक्षका नेताहरूले नेतृत्व परिवर्तनको र पार्टी पुनर्गठनको विषय अहिले नै बहसमा ल्याउने समय नभएको बताए पनि नेता तथा कार्यकर्ताहरूले पार्टी पुनर्गठनलाई नै अहिले केन्द्रमा राखेको स्पष्ट देखिन्छ। उनीहरूले पार्टी पुनर्गठन नभई जनतामा जाने अवस्था नै नभएको बताएका छन्। मुलुकले परिवर्तन मागेको बेला एमाले पनि परिवर्तन हुनुको कुनै विकल्प नरहेको उनीहरूको भनाइ छ।
जुन ढङ्गले घटनाहरू घटेका छन् वा जेनजी पुस्ताले जुन भावना व्यक्त गरेका छन्, यो भावनाको सार भनेको नेतृत्वमा रूपान्तरण हो। नेतृत्वमा रूपान्तरण हो। पार्टीहरू नयाँ ढङ्गले परिमार्जित भएर अगाडि बढ्नुपर्छ, जनता र राष्ट्रको आवश्यकता र चाहना अनुसार अगाडि बढ्नुपर्छ भन्ने हो। यसमा पनि हामीले पाठ सिकेनौँ भने फेरि पनि हामीले अर्को ठुलो गल्ती गर्छौँ।
संविधान दिवसको अवसरमा खरानी बनेको एमाले मुख्यालयमा ओलीको सन्देश भन्दै आन्दोलनको निष्पक्ष छानबिन हुनुपर्ने वक्तव्य उपमहासचिव प्रदीप ज्ञवालीले पढेर सुनाएका थिए। त्यसैगरी एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीले गल्ती कमजोरीका बारेमा समीक्षा गर्ने बताउँदै आएका निष्कर्षलाई जनतामाझ ल्याएर पार्टी पुनर्गठन गरी अगाडि बढ्ने बताएका थिए।
यो पार्टीलाई हामी पुनर्व्यवस्थित गर्छौँ, विचार छ, तर यसलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। हाम्रो नेतृत्व छ, यो नेतृत्वलाई थप व्यवस्थित गर्नुपर्ने जरुरी छ। हाम्रो कार्य सम्पादन गर्ने शैली छ, यो शैलीलाई थप व्यवस्थित गर्नुपर्ने जरुरत छ। आउने दिनमा हामी यो काम गर्नेछौँ।
गत भदौ 20 गतेदेखि 22 गतेसम्म चलेको एमाले विधान महाधिवेशनमा अध्यक्ष ओलीलाई नै आगामी नेतृत्वका रूपमा एमाले अगाडि बढाएको थियो। तर 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात भने एमालेमा अहिले पार्टी पुनर्गठनको आवाज चर्को बन्दै गएको छ। एमाले भित्र अहिले दोस्रो तह वा तेस्रो तहका नेतालाई पार्टीको नेतृत्वमा अगाडि सार्ने भन्ने विषयमा चर्को बहस चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।